इजरायलले इरानमाथि गरेको भीषण हमलासँगै पश्चिम एसियामा फेरि नयाँ युद्ध भड्कने खतरा बढेको छ। इरानमाथि हमला लगत्तै इजरायलमा सङ्कटकाल घोषणा गरिएको छ भने सबै अस्पतालहरूलाई भूमिगत सुरुङमा सारिएको छ। इरानको जवाफी हमलाको डरका कारण इजरायलले बेनगुरियन विमानस्थल खाली गराएको छ। इजरायलका दुई विमान कम्पनी अल एल र अर्कियाले आफ्ना सबै विमान देश बाहिर पठाएको छ। परिस्थिति हेर्दा अब इजरायल र इरान बीचको युद्ध रोक्न निकै कठिन हुने देखिन्छ, किनकि अमेरिकाले आफ्नो संलग्नता नरहेको बताए पनि इजरायली हमलामा अमेरिकाले समर्थन देखाएको छ। उसले आवश्यक परेमा इजरायललाई साथ दिने पनि बताएको छ। इरान पनि जुनसुकै हालतमा यो हमलाको जवाफ दिने रणनीतिमा छ। इरानका सर्वोच्च नेता आयतुल्ला अली खमेनीले इजरायलको यो अपराधका लागि सजाय दिइने बताएका छन्। इरानले अब अमेरिकासँग परमाणु वार्ता नहुने समेत घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने केही पनि नबच्ने अवस्था आउनु अघि नै सम्झौता गर्न इरानलाई चेतावनी दिएका छन्। ट्रम्पको चेतावनीसँगै इजरायलले पुनः इरानका तबरेज र पूर्वी अजरबैजान क्षेत्रमा हमला गर्न सुरु गरेको छ। इरानले करिब 100 ड्रोनले हमला गरे लगत्तै इजरायलले हमला सुरु गरेपछि यो युद्ध तीव्र बन्ने सङ्केत देखिएको छ। अमेरिका र इरानबीच केही समयदेखि परमाणु सम्झौताका लागि वार्ता भइरहेको थियो, तर यही समयमा इजरायली हमलामा ठूलो क्षति पुगेको छ भने अमेरिकासँगको वार्तामा सहभागी इरानका उच्च सैनिक अधिकारी मोहम्मद बागेरी समेत यो हमलामा मारिएका छन्। भौगोलिक रूपमा टाढा भएका कारण यी दुई देशबीच जमिनबाट भन्दा बढी आकाशबाट युद्ध हुने सम्भावना छ। सोही कारण इरान र इजरायलसहित इराक, जोर्डन र लेबनान सहितका देशले आफ्नो हवाई मार्ग बन्द गरेका छन्। इजरायलले इरानका 4 आणविक र 2 सैन्य केन्द्रलाई लक्षित गरी हमला गर्दा केही वरिष्ठ सैनिक अधिकारीहरू र 2 जना परमाणु वैज्ञानिक समेत मारिएका छन्। इरानले परमाणु हतियार बनाउन लागेको आशंकाकै आधारमा इजरायलले हमला गरेको हो, जसलाई उसले सुरक्षाका लागि आवश्यक भएको दावी गरेको छ। तर इरानले परमाणु बम बनाउन सक्ने आशंकाकै आधारमा हमला गर्नु, एकपछि अर्को गरी उच्च सैन्य अधिकारीहरूको हत्या गर्नु अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन हो। यद्यपि इजरायली हरकतप्रति शक्ति राष्ट्रहरूकै मौनता रहस्यपूर्ण छ। इजरायलले इरानको परमाणु कार्यक्रमको मुटुमै प्रहार गरेको दावी गरेको छ, तर अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA ले इजरायली हमलामा कुनै पनि परमाणु केन्द्रमा क्षति नपुगेको जनाएको छ। बरु इजरायलले इरानको रिभोल्युसनरी गार्ड कर्प्स IRGC को मुख्यालयसहित उच्च अधिकारीहरू र मानव बस्तीलाई समेत निशाना बनाएको देखिन्छ। इजरायलले गरेको हमलाको जवाफमा इरानले समेत हमला सुरु गरेको छ, जसका कारण अब पश्चिम एसिया नयाँ युद्धको चपेटामा पर्ने खतरा बढेको छ। केही दिनदेखि इजरायल र अमेरिकाले चालिरहेका कदमले जुनसुकै बेला इरानमाथि हमला हुन सक्ने आशंका बढेको थियो। अमेरिकाले बुधबार र बिहिबारसम्म मध्यपूर्वका देशबाट आफ्ना अत्यावश्यक बाहेकका सबै कूटनीतिज्ञ र कर्मचारीहरूलाई फिर्ता बोलाए लगत्तै इजरायलले इरानमाथि निशाना बनाएको हो। टाइम्स अफ इजरायलका अनुसार इजरायली सेना र गुप्तचर निकाय मोसादले मिलेर इरानमाथि हमलाको योजना बनाएका थिए, जसअनुसार मोसादका एजेन्टले तेहरान नजिकै एक गोप्य ड्रोन बेस बनाएर रातारात ड्रोन तयार पारेर मिसाइल लन्चरलाई निशाना बनाएर आक्रमण गरेको थियो। आक्रमणको ठिक अघिल्लो दिन इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु यहुदीको प्रमुख धार्मिक स्थल वेस्टर्न होलीवाल गएका थिए, जहाँबाट उनले यहुदी समुदायबारे एउटा चिठी लेखेका थिए, जसमा उनले यहुदी समुदायलाई सिंहसँग तुलना गरेका छन्। यसको केही घण्टापछि इजरायलले इरानमाथि अपरेसन राइजिङ लायन नामबाट हमला गरेको हो, जसमा इरानका शीर्ष सैन्य अधिकारीहरू मारिएका छन्। यो हमलामा मारिने मध्ये IRGC का प्रमुख हुसेन सलामी सबैभन्दा उच्च स्तरका कमान्डरमध्ये एक हुन्। सन् 1960मा इस्फहान प्रान्तमा जन्मिएका उनी 1980मा IRGCमा सामेल भएका थिए। उनी 1980देखि 1988सम्म चलेको इरान इराक युद्धमा समेत सहभागी थिए। Iran University of Science and Technology र इरानी आर्मी कमान्ड एन्ड जनरल स्टाफबाट डिग्री लिएका उनले सिरिया, इराक र यमनमा IRGC को क्षेत्रीय अभियानको समेत नेतृत्व गरेका थिए। उनको इजरायली हमलामा मृत्यु भएपछि सर्वोच्च नेता आयतुल्ला अली खमेनीले मोहम्मद पाकपुरलाई IRGC को नयाँ प्रमुख बनाएका छन्। यसैगरी इजरायली हमलामा इरानी सेनाका प्रमुख मोहम्मद बागेरी समेत मारिएका छन्। उनले इरानी सशस्त्र समूह IRGC र सेना दुवैलाई हेर्दै आएका थिए। उनी पनि इरान इराक युद्धमा सामेल भएका कमान्डर हुन्। राजनीतिक भूगोलमा PhD गरेका उनले सुप्रिम नेसनल डिफेन्स युनिभर्सिटीमा अध्यापन समेत गर्थे। उनले नै इरानको सैन्य गुप्तचरी र क्षेत्रीय रणनीतिलाई बलियो बनाएका थिए। उनी अमेरिकासँग भइरहेको परमाणु सम्झौता सम्बन्धी वार्तामा समेत इरानको प्रतिनिधिमण्डलको सदस्य थिए। इजरायलको आक्रमणमा मेजर जनरल तथा खत्म अल अनबिया सेन्ट्रल मुख्यालयका कमान्डर घोलम अली राशिद समेत मारिएका छन्। उनले इराक, लेबनान र सिरियामा इरानी अभियानको संयोजनकारी भूमिका खेलेका उनी सेनाका प्रमुख कमान्डरमध्ये एक थिए। इजरायलको हमलामा परमाणु वैज्ञानिकहरू मोहम्मद मेहदी र डाक्टर फरेदुन अब्बासी दवानी पनि मारिएका छन्। सन् 2011 देखि 13 सम्म इरानको परमाणु ऊर्जा सङ्गठनको प्रमुख रहेका फरेदुन प्राध्यापक समेत थिए। सन् 2010मा पनि इजरायलको हमलामा मुस्किलले उनी बच्न सफल भएका थिए। अर्का वैज्ञानिक मोहम्मद मेहदी शैक्षिक क्षेत्रमा गरेको नेतृत्वका कारण वैज्ञानिक र राजनीतिक रूपमा प्रभावशाली मानिन्थे। इरानको परमाणु कार्यक्रम र वैज्ञानिक नीतिमा उनको महत्त्वपूर्ण भूमिका थियो, तर इजरायली हमलामा उनी पनि मारिन पुगेका छन्। अब एकैछिन इरान र इजरायलको सैन्य शक्तिबारे चर्चा गरौँ। पश्चिम एसियामा अमेरिकाको साथ पाएको इजरायलले यो क्षेत्रमा हरेक मुस्लिम देशमाथि निशाना बनाउँदै आएको छ। यसका लागि उसले आफ्नो सैन्य शक्ति पनि बलियो बनाएको छ। सङ्ख्याका हिसाबले हेर्ने हो भने इजरायलसँग भन्दा इरानसँग बढी सैनिक छन्। इरानसँग 6,10,000 सक्रिय सैनिक छन् भने इजरायलसँग 1,69,000 सक्रिय सैनिक छन्। यसैगरी इजरायलसँग 4,65,000 र इरानसँग 3,50,000 रिजर्भ फोर्स छन्। रक्षा क्षेत्रमा गर्ने खर्चका हिसाबले भने इजरायल अघि देखिन्छ। सन् 2023को तथ्याङ्क अनुसार इजरायलको रक्षा बजेट 27.5 बिलियन डलर छ भने इरानको 10.3 बिलियन डलर मात्रै छ। इरानसँग 1960 ट्याङ्क, 101 युद्धपोत, 551 एयरक्राफ्ट छन् भने इजरायलसँग 1370 ट्याङ्क, 64 जहाज र 612वटा एयरक्राफ्ट छन्। यसैले सैन्य शक्तिका हिसाबले इरान इजरायलभन्दा धेरै माथि छैन, तर उसलाई अमेरिका सहितका पश्चिमा देशको बलियो साथ छ। इरान मध्यपूर्वको एउटा देश मात्रै होइन, मुस्लिम विश्व र सिया सम्प्रदायको शक्ति केन्द्र पनि हो। त्यसैले इरानमाथिको हमलाले सिङ्गो मध्यपूर्वमा युद्धको दिशा बदलिदिन सक्छ। त्यसैले खाडी क्षेत्रमा फेरि युद्ध चर्कने सङ्केतसँगै केही हलचल सिर्जना गरेको छ। अन्तर्राष्ट्रिय तेल बेन्चमार्क ब्रेन्ट क्रुडको मूल्य 5% बढेर प्रति ब्यारेल $70 पुगेको छ। इजरायलका अनियन्त्रित गतिविधि र यसमा पश्चिमा शक्तिको खुला समर्थनले पश्चिम एसिया फेरि एकपटक युद्धको सम्मुखमा आइपुगेको छ। सन् 1948मा पश्चिमा शक्तिले प्यालेस्टाइनलाई विभाजित गरी यहुदी राज्य इजरायलको स्थापना गरेदेखि नै यो क्षेत्र अशान्त बन्दै आएको छ। इजरायलले इरानलाई सधैँ आफ्नो अस्तित्वका लागि खतरा मान्छ। त्यसैले यो क्षेत्रमा इरानलाई कमजोर बनाउन सकियो भने पश्चिम एसियामाथि इजरायल एकल रूपमा हाबी हुन सक्छ। इरानको साथ पाएका हमास र हिजबुल्लामाथि इजरायलको सफाया अभियान, यमनमा हुती विद्रोहीमाथि भइरहेका हमला र सिरियामा इरान समर्थित बशर अल असदलाई सत्ताबाट हटाउने परिघटनामा कुनै न कुनै रूपमा इजरायलको भूमिका छ। गत वर्ष नै एक अर्का देशमाथि हवाई हमला गरेर दुवै देशले आक्रमण प्रत्याक्रमणको ट्रायल गरिसकेका छन्। इजरायलले त्यसबेला नै इरानमाथि हमलाको तयारी गरेको थियो, तर गाजामा हमास र लेबनानमा हिजबुल्लासँगको लडाईँमा रहेका बेला इरानमाथि हमला गर्दा त्यसले उसलाई नै बढी क्षति हुन सक्थ्यो। अर्कोतिर इरानमाथि हमला गर्न अमेरिकाले पनि सङ्केत दिएको थिएन। गत साता मात्रै इरान परमाणु हतियार बनाउन असाध्यै नजिक पुगेको रिपोर्ट संयुक्त राष्ट्रसङ्घको परमाणु निगरानी संस्था अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA सार्वजनिक गरेको थियो। इरानले मिलिट्री ग्रेड अर्थात् 60% सम्म शुद्ध युरेनियम भण्डार बनाएको छ। IAEA का अनुसार 17 मेसम्म इरानसँग 60% शुद्धता भएको करिब 408.6 किलो युरेनियम भण्डार छ। यो फेब्रुअरीको तुलनामा 50%ले बढी हो। युरेनियमलाई 90% शुद्ध बनाइयो भने हतियार ग्रेड अर्थात् परमाणु बम बनाउन लायक मानिन्छ। इरानले 60% शुद्ध भएको 42 किलो युरेनियमलाई थप शुद्ध पारेमा उसले एउटा परमाणु बम बनाउन सक्छ। हाल इरानसँग कुल 9247.6 किलो समृद्ध युरेनियम छ।
मध्यपूर्वमा सुरक्षासहित बहुपक्षीय चुनौतीका कारण इरान परमाणु हतियार निर्माणको दिशामा छिटोभन्दा छिटो प्रगति गर्न चाहन्छ। इरानसँग परमाणु हतियार हुँदा जुनसुकै बेला आफ्नो अस्तित्व समाप्त हुने बुझाइ इजरायलको छ। यसबाट मध्यपूर्वमा इजरायलको हैकम सधैँका लागि समाप्त हुन पनि सक्छ। त्यसैले इजरायल र अमेरिका कुनै पनि हालतमा इरानलाई परमाणु हतियार बनाउनबाट रोक्न चाहन्छन्। इरान भने यो क्षेत्रमा आफ्नो हितको रक्षा र आफ्ना सहयोगीको सुरक्षाका लागि पनि बलियो शक्तिका रूपमा उभिन चाहन्छ। इरानसँग परमाणु सम्झौताका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व दूत स्टिभ विटकफ छैटौं चरणको वार्ताको तयारीमा थिए। यही समयमा इरानमाथि हमला भएपछि उसले अमेरिकासँग वार्तामा नबस्ने स्पष्ट पारेको छ। इरानले अमेरिकी सैन्य बेसलाई समेत निशाना बनाउने डर अमेरिकालाई छ। एकातिर ट्रम्प इरानसँग परमाणु सम्झौताका लागि वार्ता गरिरहेका थिए भने अर्कोतिर इरानको परमाणु कार्यक्रम रोक्न इजरायललाई आक्रमणको छुट दिनुले उनको दोहोरो चरित्र पुष्टि हुन्छ। इरान केही वर्षदेखि परमाणु प्रविधिमा काम गरिरहेको छ। अमेरिका र इजरायल भने इरानको परमाणु कार्यक्रम जुनसुकै हालतमा रोक्न चाहन्छन्। नोभेम्बर 2020मा इजरायलले इरानका शीर्ष परमाणु वैज्ञानिक मोहसिन फखरीजादेहको हत्या गरेको थियो। उनी इरानको परमाणु कार्यक्रमका पिताका रूपमा चिनिन्थे। उनको हत्यापछि पनि इरानले आफ्नो परमाणु कार्यक्रमलाई अघि बढाइरहेको छ। उसले आफ्नो परमाणु कार्यक्रम शान्तिपूर्ण प्रयोजनका लागि भएको र परमाणु प्रविधिको प्रयोग बिजुली र स्वास्थ्य विज्ञानका क्षेत्रमा उपयोग गर्ने बताउँदै आएको छ। तर मध्यपूर्वमा हतियार र शक्तिको बलमा दशकौंदेखि युद्ध थोपरिरहेका अमेरिका र इजरायल कुनै पनि हालतमा इरानलाई बलियो बन्न दिन चाहँदैनन्। उनीहरू इरानले गोप्य रूपमा परमाणु हतियार बनाउने कोसिस गरिरहेको आरोप लगाउँछन्। इरानसँग परमाणु हतियार भएमा त्यसले खाडी देश इजरायल र अमेरिकी सैन्य अड्डा निशानामा पर्ने डर अमेरिकालाई छ। सन् 2015मा बाराक ओबामाको कार्यकालमा अमेरिकाले अन्य शक्ति राष्ट्रसँग मिलेर Joint Comprehensive Plan of Action नामको परमाणु सम्झौता गरेको थियो। यो सम्झौता अनुसार इरानले आफ्नो परमाणु कार्यक्रम रोकेको थियो भने अमेरिका सहितका देशले इरानमाथिको आर्थिक प्रतिबन्ध हटाउने सहमति गरेको थियो। तर ट्रम्पले आफ्नो पहिलो कार्यकालमा सन् 2018मा यो सम्झौता तोडे र इरानमाथि केही कडा प्रतिबन्ध घोषणा गरे। इरानले पनि जवाफी कारबाही स्वरूप आफ्नो परमाणु कार्यक्रम अघि बढायो। उसले फेरि युरेनियम सम्वर्धनको काम अघि बढाएको हो। यतिबेला फेरि परमाणु सम्झौताका लागि वार्तामा अल्मल्याएर इरानमाथि इजरायल मार्फत हमला गरेसँगै पश्चिम एसियाको अवस्था गम्भीर बनेको छ।